1 इतिहास 7 अध्याय। इसाखारका सन्तान। इसाखारका छोराहरू तोला, पुर्बा, याबुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उजी, रपायाह, एरिएल, यहमै, इब्साम र शमूएल। तिनीहरूका परिवारका मुखियाहरू दाउदको समयमा तौलाका सन्तानमध्येका लडाकु मानिसहरूको सङ्ख्या 22,600 थियो। उजीका इजेही, इजेहीका छोराहरू मिकाएल, ओबदिया, योएल र इसिहा, यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इसाखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र एदिएल। बेलाका छोराहरू एस्बोन, उजी, उजिएल, एरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजर, एल्योएलै, ओम्री, एरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदिएलका छोरा बिल्हान, बिल्हानका छोराहरू एउस, बेन्यामिन, एहुद, केनाना, जेतान, तर्तिस र अहिसहर। यी सबै एदिएलका छोराहरू आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको सङ्ख्या 17,200 थियो। सुपी र हुपीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नदाब्लीका सन्तान। नदाब्लीका छोराहरू यहसेल, गुनी, एसेर र सिलेम। यी बिल्हाका सन्तानहरू थिए। मनसेका सन्तान। मनसेका सन्तान अस्रियल मनसेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले एलादका पिता माकिरलाई जन्माए। माकिरले हुपी र सुपीहरूकी एउटी केटीलाई विवाह गरे र माकिरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकिरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसको भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान, माकिरका छोरा मनस्सेका नाति गिलादका छोराहरू यी नै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ इसोद, अबिएजेर र महलाकी आमा थिइन्। अमिदाका छोराहरू अहिएन, सखेम, लिखी र अनिआम थिए। एफ्राइमका सन्तान। एफ्राइमका छोराहरू सुतेलह, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जावाद, तिनका छोरा सुतेहल। एफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गादका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गादका निवासीहरूले मारे। तिनीहरूका पिता एफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरो जन्माइन्। त्यसको नाउँ तिनले बरिया राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेत होरोन अनि उज्जेन सेराह बनाइन्। रपाह आफ्नो छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अमीहुद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा यहोशू थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू, पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सखेम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनस्सेको सिमानामा बेत सान, तानाक, मगिद्दो र डदोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इस्राएलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू इम्ना, इस्बा, इस्बी र बरिया, तिनीहरूकी बहिनी सेरह थिए। बरियाका छोराहरू हेबेर र मकिएल, जो बिर्जैतका पिता थिए। हेबेर चाहिँ एप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुआका पिता थिए। एप्लेतका छोराहरू पासक, बिम्हान र अस्वात। एप्लेतका छोराहरू यी नै थिए। सोमेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, इम्न, सेलेस र आमाल। सोपहका छोराहरू सोअ, हर्नेफेर, सुआल, बरी, इम्राह, बेसेर, होद, सामा, सिल्सा, इथ्रान र बिरा। एतेरका छोराहरू यपुन्ने, मिस्पा र अरा। उल्लाहका छोराहरू आरा, अनियल र रिसिया। यी सबै आशेरका सन्तान, परिवार परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 26,000 थियो।